आज मैले मेरो साइकल म आफै बनाउँदैछु। के सक्छु त मैले, हेर्दै जानु है त। Right guys, welcome to my mini vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले चाहिँ हामी गएको सकाएर भन्नाले स्कुल सकेर चाहिँ क्लास सकेर हामी दुइटा फर्केर आयौँ, खाजासाजा खाएर अनि साइकल बनाउनतिर लाग्यौँ। साइकल हिजै बनाउन बाँकी थियो अनि त्यही भएर स्टार्ट गरिसकेँ मैले साइकल बनाउन। सुरुमा चेन खोलेँ होइन, अनि सबैजना भएर बनाउन थाल्यौँ हामी। अर्को साथी त काममा गएको थियो, तर हामी दुईजना थियौँ। एउटा साथीले मलाई साथ दियो, भिडियो बनाइदियो अनि साइकल बनाउन हेल्प पनि गरिदियो। अनि हामी दुईजना भएर मिलेर बनाउँदै थियौँ। त्यहाँ एउटा जापानिज पनि हुनुहुन्थ्यो, आमा, जापानिज आमासँग गफ गर्दै बनाउँदै गफ गर्दै बनाउँदै गऱ्यौँ। त्यहाँबाट रमाइलो पनि भइरहेको थियो, बनाउन मजा पनि लागिरहेको थियो। तर गियर चाहिँ फेरि कसरी हाल्ने भनेर म कन्फ्युज भएँ। सुरुमा खोल्न चाहिँ सजिलो लाग्यो, त्यहाँबाट बनाउन अप्ठ्यारो लाग्यो क्या, गियर चाहिँ हाल्न अप्ठ्यारो लाग्यो। अनि मैले सोचेँ त्यहाँबाट फेरि जसरी भए पनि गर्नैपर्छ भनेर बनाइयो। बनाइसकेपछि अनि कस्न थाल्यो। कस्न थालेपछि मेरो यो बत्तीहरूको लाइटहरूको चाहिँ मलाई मनपर्छ नि त, अनि हिँड्दा पनि लाइट रातिमा चाहिँ एकदम बबाल देखिन्छ क्या लाइट बालेपछि। लाइट पनि हालिसक्यो। लाइट हालेर अनि त्यहाँबाट पानी पर्दाखेरि छेकिने छाता त चाहियो, अनि पानी पर्दाखेरि छेकिने छाता पनि हालिसकेँ। बिस्तारै बिस्तारै गरेर हालियो। त्यहाँबाट दुःख सुख काम चलाउ हुन्छ होला भनेर हेरेको, फेरि अब ह्यान्डल हाल्नु पऱ्यो। ह्यान्डल पनि साथीको लिएर आएको थिएँ मैले, अलि लामो थियो, मलाई कम्फर्टेबल हुने टाइपको। अनि त्यो ह्यान्डल चेन्ज गर्नुपर्ने, अब त्यो चेन्ज गर्नु पऱ्यो जसरी पनि। त्यहाँबाट चेन्ज गरिसकेँ। चेन्ज गरिसकेपछि अब हावा हाल्न मात्रै बाँकी थियो। हावा हाल्न मात्रै बाँकी थियो। त्यहाँबाट फेरि भ्याइँदैन होला भनेर गियरतिर लागेँ म। गियर चेन्ज गर्न थालेँ, गियर बनाइयो। गियर बनाउँदा पनि ह्यान्डल पनि लामो भयो, कम्फर्टेबल पनि हुने भयो। सो अनि अहिले चाहिँ हाम्रो साइकल रेडी भइसकेको छ, अब हावा हाल्न मात्रै बाँकीको छ। आज मेरो भ्लगमा अब मैले हिजै भनेको थिएँ होइन, साइकल बनाउन सक्छ कि सक्दैन भनेर। अलराइट, म चाहिँ सफल भएँ साइकल बनाउनलाई। पैसाको लोभले अब जापान जस्तो ठाउँमा होइन पैसाको लोभ गर्नुपर्छ, यति बनाएको पनि धेरै महँगो लिन्छ नि त जापानमा त फेरि। सो आफैले बनाएँ, त्यही भएर आज म सफल भएँ। सो यति नै आजको लागि, हस् त नमस्ते, धन्यवाद।